हिँडेको कहाँ हिँड्नु खोजेको?
यसो बच्चा बिरामी भएर यसो।
बच्चा हिँडेको छ त। यो बच्चा कसको हो क्या?
यो बच्चा हाम्रै घरतिरको हो, यसो बिरामी भएर यहाँ अब लिनु जानु भनेर।
अब पाँच अनि तिमीलाई बिरामी भएको,
हजुर भन्नुहोस् न। अनि यहाँ बिरामी भएर चिकित्सा भएर बाबुलाई यसो हस्पिटल लैजाउँ भनेर।
अनि बाबुहरूलाई चाहिँ कहाँ लग्ने त?
अब बाबुलाई यही हस्पिटलमा उताको त फेवा सिटी हस्पिटलमा लगाइहालौँ न। यसो अलि यहाँ चापिन्छ बाबुलाई, यसो चाँडै चाँडै लसी अलि आनन्द होला भनेर।
अब केले चाप्यो? खाटले चापेको तिमीलाई?
यी बच्चालाई केही थाहा छैन नि, यो त बच्चा हो नि हजुर।
तिमीलाई के खाटले चाप्यो हो?
यसलाई ज्वरो आएछ, यो सिकिस्त यो टाउको दुखिरहेको छ। यसो तपाईँ खुरुक्क हिँडिहाल्नु त, आफू
म हस्पिटल लगिहाल्छु नि।
ल ल यसलाई बोकिहाल्नु न।
म त गाउँको डाक्टर हो नि, म त डाक्टर भनेको त, म त डाक्टर भनेको त हो।
हजुर हजुर, एउटा बोक्यो ल, यसो सिकिस्त अगाडि भन्छ ल बाबु, बाबु ल।
उपचार गर्नुपर्छ क्या,
बाबु
उपचार गर्नुपर्छ।
यो बाबु त यहाँ रोडमा लगाइसकेको छ। यसलाई त भइरहेको
अब
यसलाई यसलाई
तिमीलाई आइदिन्छु ल,
हजुर हजुर, यसलाई यसलाई
अब म आइदिन्छु ल। यो बाबु ज्वरो आएछ क्या, अब लगाइदिनु पर्छ क्या। अब तिमी चाहिँ बाबुले होइन,
बाबु डाक्टर साहब, हेलो डाक्टर साहब, अब हाम्रो यो हजुर अब यो सिकिस्त भएपछि एउटा चेक गरौँ न ल।
अनि बाबुलाई ज्वरो आएछ होइन, यसलाई यसको त च्याप भइसक्यो होइन। म चाहिँ घरमा लगेर चाहिँ तातो पानी खानु होला, ज्वरो आएको छ होइन, हल्का चाहिँ पनि लागेको छ क्या।
हजुर कस्तो समस्या छ? हस् हस् हस्।
अनि नखर्कीसँग त तपाईँ सताइ हुनु होला क्या, किन मलाई कोरोना बढिरहेको छ नि होइन, त्यो कोरोना पनि लाग्न सक्छ क्या, छुट्टै ठाउँमा राख्नु होला है त।
अनि त्यो बच्चा त झन् बहिरा भएछ दाइ, यसो जानु त।
बाबा त्यही उठा ल।
त्यो बच्चा त झन् रोइछ क्या, जानुहोस् त जानुहोस्।
बाबु तिमीलाई चाहिँ के भएको हो क्या?
हेर्नु त हेर्नु, यो बाबुलाई अलिक बहिरा छ क्या।
आमा आँखा ल,
यो बाबुलाई त आराम गर्छ यसो बाबु, त हिँड्ने होइन क्या, धेरै सन्चो आराम गर्छ।
आँखा ल, आँखा ल, अनि म जब हेरेँ क्या, भाइ तिम्रो त जिउमा लास्टै त्यहाँ घाउ भइरहेको क्या, घाउ भइरहेको क्या। तिमीलाई के खाएको जस्तो घाउ हुने भयो?
बच्चालाई यस्तो पो भएको म त खानै नखाएर यसो हस्पिटल लाम भनेर आयो। उहाँ डक्टर साहब यसलाई त लास्टै गाह्रै भयो रहेछ नि।
गाह्रो भएको छ भने यसलाई
बरु यो अलि आठै रहेछ, यसलाई अलि गाह्रै भयो रहेछ डक्टर साहब। यसो यसो
त अब तिमीलाई त जिउमा ब्लड क्यान्सर भएको रहेछ होइन, यसको चाहिँ ब्लड चेन्ज गर्न पऱ्यो क्या।
हजुर हजुर। अब यसको जिउ यस्तो हेर्नु न हेर्नु,
हजुर। आमा बाबु तिमीले
यसो घर लगेर यसो के के खानुपर्छ, यसो औषधि नि के किन्ने भन्नुहोस् त, म किनेर ल्याइहाल्छु नि त।
यसलाई चाहिँ अझ के खानु होला भने यसलाई चाहिँ घाँस खुवाउनु होला, चाहिँ बाछीमा खुवाउनु होला ल।
के को औषधि किन्ने हो भन्नुहोस् न।
यसलाई घाँस खुवाउनु पर्छ कि बच्चालाई, उसलाई घाउ निको भइहाल्छ नि क्यान्सर त बुझ्नु भयो तपाईँले।
हस् हस् हस्। अब पहिला म यसो हाल्छु, म लिएर आइहाल्छु
घाँस यसलाई चाहिँ घाँस खानु पऱ्यो क्या।
म लिएर आउँछु नि त दाइ।
ल आउनुहोस् ल छिटो। बिर्सनु बाबु, तिमी आरामै छौ नि होइन? अनि तिमीलाई कतिमा पर्छ बाबु? के हो बाबु बेल भन्ने? बेल भनेको पसिना मात्रै थेल्ने हो बाबु।
डक्टर साहब
तिम्रो औषध चाहिँ यो
अलि अलि भन्नुहोस् न बाबु। डक्टर साहब बिस्तारै जानु, बिस्तारै।
ल बाबु, बिस्तारै जाऊ ल।
यो बाबुलाई पनि दिएको छ, यो बाबुलाई चापा चापा, यो बाबुलाई नि आ गर, खायो खायो, खा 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 बाबु।
ल त्यो बाबुले पनि खाऊ ल। औषधि है, औषधि खानु भयो।
अब यो बेलुका बेलुका हो, खानुपर्छ खानुपर्छ बाबु, खानुपर्छ।
अब ल, अब चाहिँ तिमी अब घर जाने ल।
अब यसो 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 डोराउनु दाइ, दाइ म डोराएर लान्छु।
अब तपाईँको बच्चाले चाहिँ घर लाने ल।
ल दाइ, अहिलेको लागि धेरै धन्यवाद है दाइ।
ल हस् त ल, फेरि आउँदै गर्नु होला ल।
हस् हस् हस्, यस्तो बिरामी पर्यो भने हामी आउँदै आउँछौँ। अहिले घर आनेलाई त्यो तातो पानी तातो पानी खुवाउँछौँ।
ल ल हस् त ल,
हस् हस्, हिँड बाबु, ओ हिँड बाबु, तँ घर आएको ल, हस् हस्।
बिस्तारै आउनु ल है। दर्शकवृन्द तथा आज तपाईँले भिडियो कस्तो लाग्छ, हाम्रो नाटक कस्तो लाग्यो, तपाईँले युट्युब च्यानलमा गएर, जीवन सुनार युट्युब च्यानलमा गएर तपाईँले लाइक सेयर चाहिँ गर्न नभुल्नुहोला, कमेन्ट पनि गर्नुहोला।